नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। दलका शीर्ष नेताहरूसहित देशैभर प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेदवारी दर्ता। देउबाको उम्मेदवारी वारेस मार्फत आर्जु राणाले गराइन्। ओली र प्रचण्ड आफै पुगे निर्वाचन अधिकृतको कार्यालय। प्रतिनिधि सभाको प्रत्यक्षमा ठूला पार्टीबाट उम्मेदवारी दिने महिलाको संख्या न्यून। एमालेबाट 8, काङ्ग्रेसबाट 5 र माओवादीबाट 6 जना मात्रै महिला उम्मेद्वार। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मनोनयन दर्ता गर्ने दिन राजनीतिक दलहरूभित्र भएको टिकट वितरणमा व्यापक असन्तुष्टि। कतिले पार्टी छाडे, कतिले गराए स्वतन्त्र उम्मेदवारी दर्ता। आणविक शक्ति सम्पन्न अमेरिकी विमानवाहक पोतले कोरियाली प्रायद्वीपमा संयुक्त अभ्यास गरे लगत्तै उत्तर कोरियाद्वारा क्षेप्यास्त्र प्रक्षेपण। उत्तर कोरियाले SLBM प्रहार गर्ने तयारी गरिरहेको संकेत पाएको दक्षिण कोरियाको दावी। र भियतनाममा भइरहेको AFC under 17 Asian cup छनौटमा नेपाल जितविहीन। 10 खेलाडीमा खेल सकाएको नेपालले अन्तिम 10 मिनेटमा खायो 2 गोल।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि आइतबार देशभर मनोनयन दर्ता गरिएको छ। प्रमुख दलका प्राय सबै शीर्ष नेताहरूले यसपटक पनि उम्मेदवारी दर्ता गराएका छन्। आर्जु राणा देउबाले काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाको उम्मेदवारी दर्ताकै लागि डडेलधुरा पुगिन् र उनले त्यहाँ देउबाको उम्मेदवारी दर्ता गराइन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफै झापा पुगेर आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। ओलीले झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराएका हुन्। यसैगरी सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा 2बाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठसहित गोर्खा पुगेर प्रचण्डले आइतबार उम्मेदवारी दर्ता गराएका हुन्। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि रौतहट 1बाट उम्मेदवारी दर्ता गराएका छन्। उनले पनि आफै रौतहटको सदरमुकाम गौरमा पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। गठबन्धनबाट अलग भएर एमालेसँग तालमेल गरेका जसपा अध्यक्ष उपेन्द्र यादव पनि उम्मेदवारी दर्ताका लागि सप्तरी पुगेका छन्। सप्तरी 2बाट प्रतिनिधि सभाका लागि उनले उम्मेदवारी दर्ता गराए। साथै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले पनि उम्मेदवारी दर्ता गराएका छन्। उनी आफै महोत्तरी पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। ठाकुरले महोत्तरी क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। यस्तै एमालेसँग चुनावी तालमेल गरेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि झापा क्षेत्र नम्बर 3बाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ताका लागि उनी आफै झापा पुगेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चितवन 2बाट उम्मेदवारी दर्ता गराएका छन्। आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि प्रत्यक्षतर्फ महिलाको उम्मेदवारी न्यून देखिएको छ। नेकपा एमालेबाट 8, नेपाली काङ्ग्रेसबाट 5 र माओवादीबाट 6 जना महिला मात्रै उम्मेद्वार बनेका छन्। 2074को निर्वाचनपछि पहिलो दल बनेको नेकपा एमाले सबैभन्दा बढी 8 जना महिला उम्मेद्वारलाई प्रतिस्पर्धामा उतारेको छ। एमालेबाट सुनसरी 3मा भगवती चौधरी, दाङ 1मा शान्ता चौधरी, दाङ 3मा कोमल ओली, स्याङ्जा 2मा पद्म अर्याल, कास्की 2मा विद्या भट्टराई, डोटीमा गौरी ओली र कञ्चनपुर 3मा निरुदेवी पाल तथा धनुषा 2बाट जुली महतोले प्रतिस्पर्धा गर्दैछन्। पूर्व मन्त्री पद्म अर्याल 2074को प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ निर्वाचित सांसद पनि हुन्। विद्या उपनिर्वाचनबाट निर्वाचित भएकी थिइन्। शान्ता 2064 र 2074मा समानुपातिक सांसद बनेकी थिइन्। निरुदेवी यसअघि समानुपातिक सांसद थिइन्। ओली राष्ट्रिय सभा सदस्य भइसकेकी छन्। भगवतीले यसअघि पनि टिकट पाएकी थिइन्, तर जित निकाल्न सकिनन् भने गौरी पहिलोपटक उम्मेद्वार बनेकी छन्। महतो यसअघि समानुपातिकबाट सांसद बन्नुका साथै मन्त्री समेत भइसकेकी छन्।
नेपाली काङ्ग्रेसबाट तेह्रथुममा सीता गुरुङ, मोरङ 2मा सुजाता कोइराला, सिराहा 2मा चित्रलेखा यादव, मकवानपुर 1मा महालक्ष्मी उपाध्याय डिना, अर्घाखाँचीमा पुष्पा भूषाल रहेका छन्। कोइराला 2070 र 2074मा समानुपातिक सांसद थिइन्। भूषाल 2064मा प्रत्यक्ष र 2074मा समानुपातिक सांसद भएर उपसभामुख समेत बनेकी छिन्। चित्रलेखा 2056मा निर्वाचित र 2070-74मा समानुपातिक सांसद थिइन्। महालक्ष्मी 2048 सालदेखि निर्वाचन लड्दै आएकी छिन्। सीताले यसअघि राज्य मन्त्री समेत हुने मौका पाएकी थिइन्। माओवादी केन्द्रबाट ललितपुर 3मा पम्फा भूषाल, काठमाडौँ 9मा कल्पना धमाला, दाङ 3मा रेखा शर्मा, काठमाडौँ 2मा ओनसरी घरती, जुम्लामा गोमा गौतम, कञ्चनपुर 3मा बिना मगर र काठमाडौँ 7मा मानुषी एमी भट्टराईलाई उम्मेद्वार बनाएको छ। पम्फा ललितपुर 3बाटै 2064 र 2074मा निर्वाचित सांसद हुन्। पटक पटक मन्त्री भइसकेकी छन्। कल्पना 2064मा धादिङबाट निर्वाचित भएकी थिइन्। रेखा 2070 र 2074मा समानुपातिक सांसद थिइन्। पूर्व सभामुख समेत रहेकी ओनसरी 2064मा समानुपातिक, 2070मा रोल्पा 2बाट प्रत्यक्ष निर्वाचित र 2074मा समानुपातिक सांसद भइसकेकी छन्। गोमा र मानुषी भने पहिलो पटक मैदानमा उत्रिएका छन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मनोनयन दर्ता गर्ने दिन राजनैतिक दलहरूको टिकट वितरणमा व्यापक असन्तुष्टि देखिएको छ। प्रमुख राजनैतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमालेमा विद्रोह गर्दै उम्मेदवारी दर्ता गराउने क्रम दिनभर चलिरह्यो। नेकपा एमाले टिकट नदिएपछि शनिबार नै एमाले नेता घनश्याम भूषालले एमाले परित्याग गरेर सत्ता गठबन्धनको सहयोगमा रूपन्देही 1बाट आइतबार स्वतन्त्र उम्मेदवारी दिएका छन्। विभिन्न जिल्लामा एमाले, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीका नेताहरूले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली काङ्ग्रेसका अमरेश कुमार सिंहले सर्लाही 4मा बागी उम्मेदवारी दिएका छन्। पार्टीले नगेन्द्र कुमार रायलाई टिकट दिएपछि सिंहले स्वतन्त्र उम्मेदवारी दर्ता गरेका हुन्। सिन्धुपाल्चोक 2मा मोहन बस्नेत विरुद्ध काङ्ग्रेसका बद्री चौलागाईले उम्मेदवारी दिएका छन्। चौलागाई काङ्ग्रेसका पूर्व क्षेत्रीय सभापति हुन्। यसैगरी रमेश लेखक विरुद्ध पनि दुईजना महाधिवेशन प्रतिनिधिले बागी उम्मेदवारी दिएका छन्। कञ्चनपुर 3मा लेखक विरुद्ध दीपक सिंह र शारदा चन्दले उम्मेदवारी दिएका हुन्। गुल्मी 2मा एकीकृत समाजवादीकी उम्मेद्वार रामकुमारी झाँक्री विरुद्ध नेपाली काङ्ग्रेसका दामोदर भूषालले उम्मेदवारी दर्ता गराएका छन्। चितवन 3मा माओवादी केन्द्रका डाक्टर भोजराज अधिकारी विरुद्ध कङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले बागी उम्मेदवारी दिएका छन्। एमाले नेता रामवीर मानन्धरले काठमाडौँ 7बाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। यो क्षेत्रमा एमाले जसपाका राजेन्द्र श्रेष्ठलाई सहयोग गर्ने गरी गठबन्धन गरेको छ। रूपन्देही 5मा नेकपा एमालेका तर्फबाट दुईजनाको मनोनयन दर्ता भएको छ। तिलोत्तमाका पूर्व मेयर वासुदेव घिमिरे र खिमलाल भट्टराईले एमालेबाट मनोनयन दर्ता गराएका हुन्। निर्वाचन कार्यालयले दुवैजनालाई एमालेको तर्फबाट मनोनयन दर्ताको निस्सा दिएको छ। घिमिरेको दर्ता नम्बर 11 र भट्टराईको दर्ता नम्बर 17 छ। कास्की 3बाट प्रतिनिधि सभा सदस्यका लागि सत्ता गठबन्धन र एमाले दुवैका विरुद्ध बागी उम्मेदवारी परेको छ। माओवादी केन्द्रका नेता रामजी बराललाई सत्ता गठबन्धनले आधिकारिक उम्मेद्वार बनाएको थियो। बरालले उम्मेदवारी दर्ता गरेपछि माओवादी कार्यकर्ता अनिता भुर्तेलले पनि सोही क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी दिएकी छन्। यस्तै एमाले उम्मेद्वार विरुद्ध पनि बागी उम्मेदवारी परेको छ। एमाले उक्त क्षेत्रबाट दामोदर पौडेल बैरागीलाई उठाएको छ। बैरागीले उम्मेदवारी दिएपछि एमाले कार्यकर्ता जगन्नाथ बास्तोलाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। प्युठानको माण्डवी गाउँपालिका 2 धनचौरमा पहिरोले 8 घर भत्किएका छन्। यस्तै 30 भन्दा बढी घर पहिरोको जोखिममा परेका छन्। आइतबार बिहानको पहिरोले 8 घर पूर्ण रूपमा भत्किएको स्थानीय अमृत केसीले जानकारी दिए। स्थानीय बलबहादुर खत्री, ज्ञानबहादुर सार्की, रामबहादुर सार्की, दिलबहादुर सार्की, दिलबहादुर खत्री, हिमलाल खत्री र वीरबहादुर दमाईको घर पहिरोले बगाएको छ। केसीले भने गाउँका कोही पनि मान्छे हिजोदेखि सुतेका छैनन्। उनले पहिरो झरिरहेकाले कुन बेला के हुन्छ भन्न नसकिने अवस्था रहेको जानकारी दिए। घर भत्किँदा पशु चौपाया समेत च्यापिएर मरेका छन्। बस्तीदेखि माथिबाट पहिरो खसेको छ, जमिन चिरा परेर भाँसिएको छ, पहिरो खसेर बाटाघाटाहरू बन्द छन्, उनले भने। पहिरो झर्ने क्रम नरोकिएकाले बस्ती नै जोखिममा परेको हो। प्रभावित परिवारलाई सुरक्षित ठाउँमा सारिएको छ।
काठमाडौँ 4बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको टिकट समेत केही समयका लागि हडपिएको जानकारी प्राप्त भएको छ। आइतबार बिहान प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउबा निकट नेता नैनसिंह महरलाई उक्त क्षेत्रको टिकट दिएको पाइएको छ। सर्लाही 4बाट उठ्ने भनेर चर्चा भएका गगन थापा उक्त क्षेत्रमा जान सक्ने पूर्वानुमान सहित देउबा समूहले काठमाडौँ 4मा आफ्नो उम्मेद्वार तय गरेको हो। थापा सर्लाही जाने चर्चा भइरहेको बखत काठमाडौँ 4को टिकट महरले हत्याएका थिए। सर्लाही 4 नजाने निर्णयसहित टिकटका लागि बालुवाटार पुग्दा थापाले त्यसअघि नै कसैले हत्याइसकेको जानकारी पाएका थिए। महामन्त्री थापाले अनपेक्षित समाचार पाएपछि उनको सचिवालयले टिकटको खोजी गरेको थियो। त्यही क्रममा महरले लिएको जानकारी पाएर फिर्ता गराइएको थियो। उम्मेदवारी मनोनयन गराउन सम्बन्धित पार्टीका प्रमुखले हस्ताक्षर गरेको पत्र आवश्यक हुन्छ। बल्ल 1 बजेतिर काठमाडौँ 4को टिकट पायौँ, थापा सचिवालयले नेपाल लाइभसँग भन्यो। थापा 2070 र 2074को निर्वाचनमा काठमाडौँ 4बाटै निर्वाचित भएका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। आणविक शक्ति सम्पन्न अमेरिकी विमानवाहक पोतले कोरियाली प्रायद्वीपमा संयुक्त अभ्यास सम्पन्न गरेको केही घण्टापछि उत्तर कोरियाले आइतबार बिहानै दुई ब्यालिस्टिक क्षेप्यास्त्र समुद्रमा प्रक्षेपण गरेको दक्षिण कोरियाली सेनाले जनाएको छ। सियोल, टोकियो र वासिङटनले हालैका हप्ताहरूमा संयुक्त नौसैनिक अभ्यासहरू बढाएपछि प्योङयाङ रिसाएको थियो। उत्तर कोरियाले अभ्यासलाई आक्रमणको पूर्वाभ्यासको रूपमा हेर्छ र क्षेप्यास्त्र प्रक्षेपणलाई आवश्यक प्रतिकारको रूपमा सही विकल्प मान्छ। लामो समयदेखि वार्ता ठप्प भएपछि प्योङयाङले गत साता जापानमाथि मध्यम दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गर्दै प्रतिबन्धित हतियार कार्यक्रमलाई दोब्बर बनाएको छ भने अधिकारी र विश्लेषकहरूले अर्को आणविक परीक्षणको तयारी पूरा भएको चेतावनी दिएका छन्। दक्षिण कोरियाली सेनाले आइतबार भनेको छ, ग्रिनविच समयअनुसार 16:48देखि 16:58को 10 मिनटको अन्तरालमा काङबोन प्रान्तको मुन्चोन क्षेत्रबाट पूर्वी सागरतर्फ प्रहार गरिएका दुईवटा छोटो दूरीका ब्यालिस्टिक क्षेप्यास्त्र फेला परेका छन्। सियोलका जोइन्ट चिफ अफ स्टाफले एक विज्ञप्ति जारी गर्दै क्षेप्यास्त्र 90 किलोमिटरको उचाइमा करिब 350 किलोमिटर उडेको बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। भियतनाममा भइरहेको AFC under 17 Asian cup छनौटमा नेपाल जितविहीन बनेको छ। 17 वर्षमुनिको एसियन कप छनौटको आफ्नो अन्तिम खेलमा नेपाल आइतबार चाइनिज ताइपेसँग 4-2ले पराजित भयो। यसअघि नेपाल थाइल्यान्डसँग 3-0 र भियतनामसँग 5-0ले पराजित भएको थियो। 10 खेलाडीमा खेल सकाएको नेपालले अन्तिम 10 मिनटमा 2 गोल खायो। चाइनिज ताइपेका लागि लिन हाई चिङले 2, ताइयान याउ र लु थिङले गोल गरेका थिए। नेपालका लागि कप्तान प्रशान्त लक्ष्यम र धनसिंह विकले 1-1 गोल गरे। लगातार तेस्रो हार बेहोरेको नेपालका प्रशिक्षक उर्जन श्रेष्ठले आफ्नै गल्तीले गोल खानु परेको प्रतिक्रिया दिएका छन्। उनले नेपालले अवसर पाए पनि सदुपयोग गर्न नसकेको प्रतिक्रिया दिए।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। दलका शीर्ष नेताहरूसहित देशैभर प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेदवारी दर्ता। देउबाको उम्मेदवारी वारेस मार्फत आर्जु राणाले गराइन्। ओली र प्रचण्ड आफै पुगे निर्वाचन अधिकृतको कार्यालय। प्रतिनिधि सभाको प्रत्यक्षमा ठूला पार्टीबाट उम्मेदवारी दिने महिलाको संख्या न्यून। एमालेबाट 8, काङ्ग्रेसबाट 5 र माओवादीबाट 6 जना मात्रै महिला उम्मेद्वार। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मनोनयन दर्ता गर्ने दिन राजनैतिक दलहरूभित्र भएको टिकट वितरणमा व्यापक असन्तुष्टि। कतिले पार्टी छाडे, कतिले गराए स्वतन्त्र उम्मेदवारी दर्ता। आणविक शक्ति सम्पन्न अमेरिकी विमानवाहक पोतले कोरियाली प्रायद्वीपमा संयुक्त अभ्यास गरे लगत्तै उत्तर कोरियाद्वारा क्षेप्यास्त्र प्रक्षेपण।
उत्तर कोरियाले SLBM प्रहार गर्ने तयारी गरिरहेको संकेत पाएको दक्षिण कोरियाको दावी। र भियतनाममा भइरहेको AFC under 17 Asian cup छनौटमा नेपाल जितविहीन। 10 खेलाडीमा खेल सकाएको नेपालले अन्तिम 10 मिनेटमा खायो 2 गोल। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।